खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बिराटनगरका खाद्य निरीक्षक प्रेम अर्याल सहितको टोलीले गरेको अनुगमनमा कतिपय होटलका किचनमा तयारी अवस्थामा बिक्रीका लागि राखिएको खानेकुरामा जिउँदा र मरेका साङ्ला समेत फेला परे। बिक्रीका लागि राखिएको काँचो मासु पनि सड्न लागेको र साङ्ला कुदिरहेको पाइएपछि तत्काल नष्ट गरिएको छ। यसरी अखाद्य वस्तु बिक्री गर्नेमा रेडमग, गाउँले लगायतका 18वटा होटल रहेको अनुगमन टोलीले जनाएको छ। मानव स्वास्थ्यमा गम्भीर असर पर्ने अखाद्य वस्तु खुलेआम बिक्री वितरण भइरहँदा पनि होटल व्यवसायी संघ झापा भने व्यवसायीको बचावटमा लागेको छ। संघले तत्काल कारबाही भन्दा पनि व्यवसायीलाई सच्चिने मौका दिनुपर्ने बताउँछ। जिल्ला प्रशासन कार्यालयले भने अखाद्य सामग्री नबेच्ने र सरसफाईमा ध्यान दिन निर्देशन दिएको छ।
सन्तोषजनक र सामान्य भनेर ती हिसाबका छन् र हामी अहिले एकपटकलाई व्यवस्थापकीय हिसाब अथवा अरू नै हिसाबले पनि कमजोर रहेका र सुधार गर्नुपर्ने देखिएको छ भने त्यो निर्देशनहरू पनि दिएका छौँ र आगामी दिनमा सुधार नभएको अवस्थामा चाहिँ हामी कारबाही पनि गरेर जानेछौँ।
अनुगमन टोलीले खाद्य स्वच्छताको आधारमा होटल तथा रेस्टुरेन्ट स्तरीकरण मूल्याङ्कन सूचाङ्क नै जारी गरेर अति उत्तम, उत्तम, सन्तोषजनक र सामान्य गरेर 4 तहमा वर्गीकरण गरी स्टिकर समेत टाँसेको छ। 3 दिन यता अनुगमन जारी राखेको टोलीले बिर्तामोडका झण्डै 2 दर्जन होटलमा अनुगमन गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।